जबरजस्ती करणीबाट गर्भवती भएकी अछामकी १२ वर्षीय बालिकाको स्वास्थ्य अवस्था एक सातापछि सुधार भएको छ। उनको अवस्था सामान्य रहे पनि केही दिन स्वास्थ्यकर्मी र मानसिक परामर्शदाताको निगरानीमा राख्नुपर्ने देखिएको छ।
अब उसलाई इन्फेक्सन नहोस् भनेर औषधिहरू दिनुपर्ने हुन्छ, खानेकुराको व्यवस्था गर्नुपर्ने हुन्छ, होइन। अब ऊ त बिचरा, अब उसलाई त सेल्टरको पनि जरुरी छ अहिले त। ऊ तुरुन्तै अछाम फर्केर जान सक्ने हो कि होइन, उसलाई सेल्टरको पनि व्यवस्था चाहिन्छ होला। त्यसको लागि पनि डिफ्रेन्ट ठाउँबाट मान्छेहरू आउनु भएको छ।
अछामकी बालिकाको घटना समाजमा बौद्धिक अपाङ्गता भएका महिलामाथिको यौन हिंसाको अवस्था चित्रण गर्ने एउटा प्रतिनिधि घटना हो। राष्ट्रिय मानवाधिकार आयोगको पछिल्लो तथ्याङ्क अनुसार 5 देखि 18 वर्षका 23% महिला यौन हिंसाको शिकार भइरहेको देखिएको छ। त्यसमा बौद्धिक अपाङ्गता भएका बालिका धेरै रहेको आयोगको अध्ययनले देखाएको छ।
बालिकाहरू बढी पीडित भएको, बढी यो हिंसाको घटनामा चपेटामा पर्ने गरेको, त्यसभित्र पनि अझ बौद्धिक अपाङ्गता भएका बालिकाहरू नै बढी चाहिँ यस्तो खालको महिला हिंसाको घटनाको शिकार भएको पाएका छौँ।
पीडित हुनेको स्वास्थ्य सेवामा केही सरकारी अस्पतालले सहयोग गरे पनि न्यायमा भने पहुँच सहज छैन। अछामकी बालिकाको हकमा परोपकार अस्पतालले निशुल्क स्वास्थ्य उपचार सेवा दिए पनि कानुनी न्यायको बाटो के भन्नेमा न उनको परिवार जानकार छ न सरकारलाई चासो नै। तर अस्पतालमा भने यस्तो घटना पहिलो होइन।
हामी यत्रो धेरै काम गरिरहेछौँ, त्यसमा एउटा दुईटा आकल जुकल यस्तो केस आउँछ, त्यो पनि हामी म्यानेज गर्छौँ।
बौद्धिक अपाङ्गता भएका महिलाको सुरक्षा र अधिकारका विषयमा राज्यले बेलैमा गतिलो कदम चाल्नु जरुरी देखिन्छ। क्यामेरामा साजन थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।